नमस्ते, आज हामी बीबीएस सेकेन्ड इयरको युनिट फर्स्टको मेक्रो इकोनोमिक्स र यसको टाइप्सको बारेमा स्टडी गर्न गइरहेका छौँ। यो बीबीएस सेकेन्ड इयरलाई मात्रै होइन, ब्याचलर जति पनि म्यानेजमेन्टका प्रोग्राम्सहरू छन् र मेजर इकोनोमिक्सका प्रोग्राम छ त्यसमा पनि यो मेक्रो इकोनोमिक्स अन्तर्गत सुरुमै आउने टपिक हो। किनकि मेक्रो इकोनोमिक्स भनेको के हो जान्नुपर्छ र त्यसको टाइप्सको बारेमा हामीले जान्नै पर्छ। त्यो हिसाबले पनि यो एकदमै इम्पोर्टेन्ट टपिक र इम्पोर्टेन्ट क्वेसन भन्न सक्छ। यहाँहरूको सजिलोको लागि मैले इकोनोमिक्सका विभिन्न टपिकहरूमा रहेर सहजीकरण गर्ने प्रयास गरिरहेको छु। मैले धेरै मिहिनेत गरेर सामग्रीहरू ल्याउने गर्छु। यहाँहरूलाई भिडियो कस्तो लाग्छ कृपया लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। र तपाईँलाई कुन टपिकमा अलिकति अप्ठ्यारो लागिरहेको छ, त्यो टपिक त्यस्तो छ भने कृपया त्यो कमेन्ट पनि गर्न सक्नुहुन्छ। क्वेसन लेखौँ पहिला है, important question. What is macro economics? What is macro economics? Explain its types. है, what is macro economics? Explain its types. अब यहाँ मेक्रो इकोनोमिक्स छ नि, यो मेक्रो इकोनोमिक्स र माइक्रो इकोनोमिक्सलाई एकचोटि म तपाईँहरूलाई बुझाउँछु सजिलो आइडियाले। मेक्रो इकोनोमिक्स एउटा भयो, अर्को तपाईँको माइक्रो इकोनोमिक्स। हेर्नुहोस् है, माइक्रो इकोनोमिक्स। यो मेक्रो इकोनोमिक्स र माइक्रो इकोनोमिक्समा एउटा वर्ड डिफरेन्ट छ, यो भने यसको ए, यसको चाहिँ आई है। यसबाट पनि हामीले चिन्न सक्छौँ कि माइक्रो इकोनोमिक्स र मेक्रो इकोनोमिक्स कति के फरक छ भनेर। यति कुराबाट पनि हामीले थोरै सम्झिन सक्छौँ, यो ट्रिक मात्रै हजुरलाई सम्झिनको लागि है त। सो ए भनेको हामीले सम्झिनु पर्यो के भन्दाखेरि एग्रिगेट। एग्रिगेट भनेको टोटल है त, अथवा लार्ज। ल, अनि यहाँ आई भनेको के त भन्दा आई भनेको इन्डिभिजुअल। इन्डिभिजुअल भनेको त इकोनोमीको त स्मल युनिट हो, त्यही भएर इन्डिभिजुअल भन्ने बित्तिकै हामीले सम्झिन के पर्यो त भन्दाखेरि स्मल है त। सो मेक्रो इकोनोमिक्स भनेको के हो त भन्दा त्यस्तो ब्रान्च अफ इकोनोमिक्स जसले एग्रिगेट, एबाट एग्रिगेट अथवा टोटल अथवा लार्ज युनिट अफ the इकोनोमीको बारेमा स्टडी गर्छ, इकोनोमी एज अ होल। तर माइक्रो इकोनोमिक्स के त भन्दा इन्डिभिजुअल युनिटको बारेमा यसले स्टडी गर्छ, Individual household, individual firm, individual industry, यसको सानो सानो एकाइको बारेमा है त। अब यो त तपाईँलाई एउटा टिप्स दिएँ मैले। अब चाहिँ हामी यो क्वेसनमा लागौँ, क्वेसनलाई कसरी डिल गर्ने। ल, यो क्वेसनमा दुईटा पार्ट छ। What is macro economics? सबभन्दा पहिला मेक्रो इकोनोमिक्स के हो भनेर भन्दाखेरि यो मेक्रो भन्ने शब्द छ नि, यति मेक्रो, हेर्नु त, यो मेक्रो इकोनोमिक्स कहाँबाट आयो त्यसलाई जाउँ। यो macro economics word, macro word चाहिँ ग्रिक ल्याङ्ग्वेजबाट आएको, ग्रिक भाषाको तपाईँको मेकरोस, MAKROS, मेकरोस। माइक्रो इकोनोमिक्स भन्यो भने पनि त्यही हो, फेरि ग्रिक भाषाको MIKROS, माइक्रोस भनेर भन्नुपर्छ है त। सो मेक्रो इकोनोमिक्स ग्रिक ल्याङ्ग्वेजको मेक्रोसबाट आएको हो। यसको मिनिङ हुन्छ लार्ज अथवा एग्रिगेट अथवा टोटल। सो यसबाट पनि के क्लियर हुन्छ त भन्दा macro economics is a branch of economics which deals with the large unit of the economy. क्वेसनको first पार्टलाई हामीले कसरी डिल गर्ने है आन्सर लेख्दाखेरि इक्जाममा हामीले स्टार्ट गर्ने यहीँबाट हो, मेक्रो इकोनोमिक्सको यो मेक्रो पार्टबाटै हो। जस्तो कि यसरी स्टार्ट गर्ने हेर्नु है, यो the word macro has been derived from Greek word है, ग्रिक वर्ड के त भन्दा मेकरोस, the Greek word macros, which mean के लार्ज अथवा aggregate, which mean large or aggregate. So it can be written that macroeconomics is that branch of economics That branch of economics which deals with के त भन्दा large or aggregate units of the economy. So it can be clear that it can be written that macroeconomics is that branch of economics which deals with large or aggregate units of the economy. यति कुरालाई हामीले फोकस गर्ने है। Macroeconomics is that branch of economics which deals with large or aggregate units of the economy. Macroeconomics इकोनोमिक्सको त्यस्तो ब्रान्च हो जसले इकोनोमीका लार्ज युनिटलाई स्टडी गर्छ, इकोनोमी एज अ होललाई स्टडी गर्छ। त यसमा के के कुराहरू पर्छ त भन्दाखेरि के के कुरालाई स्टडी गर्छ त म्याक्रो इकोनोमिक्सले? नेसनल इन्कमको बारेमा यसले स्टडी गर्छ। त्यसपछि यसले ग्रस डोमेस्टिक प्रोडक्ट को बारेमा यसले स्टडी गर्छ। त्यस्तै किसिमले यसले स्टडी गर्छ के को बारेमा भन्दाखेरि यसले स्टडी गर्छ इम्प्लोइमेन्टको बारेमा, इम्प्लोइमेन्ट अथवा अनइम्प्लोइमेन्ट जे पनि भन्न सकिन्छ, किनकि म्याक्रो इकोनोमिक्सले इम्प्लोइमेन्टको बारेमा पनि स्टडी गर्छ, अनइम्प्लोइमेन्टको बारेमा पनि स्टडी गर्छ। त्यहाँ धेरै थ्योरीहरू छन् कि। त्यस्तै किसिमले प्राइस लेभल, अब यो प्राइस लेभल र प्राइसमा फरक छ, हामीले यहाँ बुझ्नु पर्यो। यति प्राइस मात्रै दियो भने यो चाहिँ माइक्रो इकोनोमिक्सको कन्सेप्ट भयो, किन भन्दा प्राइस भनेको एउटा इन्डिभिजुअल युनिटको प्राइस, जस्तो कि यो मार्करको प्राइस होइन। तर प्राइस लेभल भनेको त कुनै पनि इकोनोमीमा हजारौँ लाखौँ गुड्सहरू हुन्छन्, सबै गुड्सहरूलाई रिप्रेजेन्ट गर्ने किसिमको एभरेज प्राइस लेभललाई हामीले के भन्छौँ त भन्दा price level. So price level macro इकोनोमिक्सको concept भयो, प्राइस चाहिँ माइक्रो इकोनोमिक्सको कन्सेप्ट भयो। त्यसैले यो first part what is macro economics भन्नेमा हामीले यति लेख्यो भने पुगिहाल्छ। अब आयो एक्सप्लेन it's types भनेको म्याक्रो इकोनोमिक्सका टाइप्सहरू के के छन्। अब यसमा हामी लागौँ टाइप्स अफ म्याक्रो इकोनोमिक्स। सबभन्दा पहिला जाउँ म्याक्रो स्ट्याटिक एनालाइसिस है, त्यसपछि कम्पेरेटिभ म्याक्रो स्ट्याटिक एनालाइसिस, त्यसपछि म्याक्रो डाइनामिक्स। सबभन्दा पहिला यसैलाई बुझौँ हामीले म्याक्रो स्ट्याटिक एनालाइसिस। यो स्ट्याटिक भनेको छ नि, स्ट्याटिक भनेको एउटा पार्टिकुलर पोइन्ट अफ टाइम, यो कुरा बुझ्नु पर्यो, बिर्सिनै नहुने कुरा के त भन्दाखेरि particular point of time, point of time हो। यो कुनै निश्चित पोइन्टमा, निश्चित समय बिन्दुमा इकोनोमी कसरी इक्विलिब्रियममा पुगेको छ त, कस्तो अवस्था छ त्यहाँ इक्विलिब्रियमको भनेर यसले एक्सप्लेन गर्छ कि पार्टिकुलर पोइन्ट अफ टाइममा इक्विलिब्रियम अफ the economy है, इक्विलिब्रियम अफ the economy यसको बारेमा स्टडी गर्छ। Macro static analysis explains how the economy attain the equilibrium at a particular point of time. यो अवस्थामा कस्तो छ त, एग्रिगेट डिमान्ड कस्तो छ, एग्रिगेट सप्लाई कस्तो छ, त्यसको बारेमा हामीले स्टडी गर्छौँ। अब हामीलाई इक्विलिब्रियम कन्डिसन थाहा छ म्याक्रो इकोनोमिक्समा। इक्विलिब्रियम कन्डिसन के हो त म्याक्रो इकोनोमिक्समा? त्यो भनेको त aggregate demand equals to aggregate supply हो नि है। Aggregate demand AD equals to aggregate supply, aggregate supply. This is the equilibrium condition. So त्यसो भने एग्रिगेट डिमान्ड भनेको के हो? एग्रिगेट डिमान्ड भनेको consumption demand plus investment demand हो। किन हामीले यो दुईटा लेखेछौँ भन्दाखेरि कन्जम्सन भनेको हाउसहोल्ड सेक्टरले गर्छ, इन्भेस्टमेन्ट भनेको बिजनेस सेक्टरले गर्छ। So we are assuming here two sector economy model, दुईटा सेक्टर मात्रै छ इकोनोमीमा भनेर हामीले एजुम्सन गर्छौँ, टु सेक्टर इकोनोमी। त्यहाँ के हुने भयो त? एउटा हाउसहोल्ड सेक्टर, अर्को हुने भयो के त भन्दा बिजनेस सेक्टर, बिजनेस सेक्टर। अरू पनि दुईटा सेक्टर हुन्छ इकोनोमीमा, के त भन्दा एउटा गभर्मेन्ट सेक्टर, अर्को एक्सटर्नल सेक्टर। अब हामीले सिम्प्लिसिटीको लागि, सजिलो बनाउनको लागि चाहिँ हाम्रो एनालाइसिसलाई यहाँ दुईटा सेक्टर मात्रै छ भनेर लिएको। यो सी भनेको हाउस होल्ड सेक्टरले गर्ने डिमान्ड, कन्जम्सन डिमान्ड, अनि आई भनेको बिजनेस सेक्टरले गर्ने डिमान्ड, बिजनेस इन्भेस्टमेन्ट डिमान्ड। त्यसैले गर्दाखेरि यहाँ एग्रिगेट डिमान्ड भनेको दुईटाको सम भयो, टु सेक्टर मोडल भएको कारणले। अनि अर्को चाहिँ एग्रिगेट सप्लाई भनेको लेभल अफ इन्कम हो, होइन त? सो अब यहाँ हामीले वेयर भनेर लेख्न सक्छौँ। वेयर सी भनेको के हो त? कन्जम्सन हो। अनि आई भनेको के हो त? इन्भेस्टमेन्ट हो। अनि यो हाम्रो वाई भनेको के हो त? इन्कम हो। अब यो इक्विलिब्रियमको पोजिसनलाई हामीले एक्सप्लेन गर्नको लागि एउटा फिगर लिन्छौँ। त्यो फिगर बुझेपछि यो मेक्रो स्ट्याटिक एनालाइसिसको कुरा क्लियर हुन्छ है त। अब हामीले जहिले पनि यक्स एक्सिस र why axis, यो यक्स why capital लेख्छौँ, ख्याल गर्नुहोला। अनि यहाँ हामीले नेसनल इन्कम किन नेसनल इन्कम लेख्यौँ भन्दाखेरि यो के हो त? मेक्रो इकोनोमिक्स हो, एज अ होल इकोनोमी लिन पर्यो, त्यसैले नेसनल इन्कम। अनि यहाँ हाम्रो के आउँछ त? हेर्नुहोस् त, हाम्रो इक्विलिब्रियम भनेको Y equals to C plus I हो नि त। वाई भनेको त नेसनल इन्कम, अनि सी भनेको हाम्रो कन्जम्सन। त्यसैले यसलाई हामीले इक्विलिब्रियम पार्टको यतापट्टिकोलाई हामीले यहाँ एक्समा लेख्यौँ भने अर्को पार्टलाई वाइमा लेख्नु पर्यो नि त। सो कन्जम्सन एन्ड इन्भेस्टमेन्ट यसरी लेख्छौँ। अब यहाँ यो दुइटै बराबर भएको अवस्थामा त यो 90 डिग्रीको एङ्गललाई हामीले हाफ हाफ गऱ्यौँ भने यता पनि हाफ यता पनि हाफ भनेको बराबर। त्यसैले यो के हुन्छ त? 90 डिग्रीको एङ्गललाई हामीले 45 डिग्री लाइन बनायौँ आधा आधा गरेर, भनेपछि नेसनल इन्कम यताको पार्ट र यताको कन्जम्सन र इन्भेस्टमेन्टको पार्ट बराबर भयो दुईटा सम गरेर भनेपछि। सो यो हाम्रो y equals to C plus I को कन्डिसन हुने लाइन हो। यसलाई हामीले के भन्छौँ त? जहिले पनि यसलाई हामीले एग्रिगेट सप्लाई कर्भ भन्छौँ। अब आयो हाम्रो के भन्दाखेरि अब हाम्रो सी प्लस I बनाउनु पर्यो। सी प्लस I हाम्रो यस्तो हुने भयो, सी प्लस I है। यो हाम्रो डिमान्ड कर्भ। डिमान्ड कर्भ किन यस्तो छ भन्दाखेरि यो त सी र आई दुईटा जोडेर भएको डिमान्ड कर्भ। हेर्नुहोस् है, यो इन्भेस्टमेन्ट हाम्रो मान्नुहोस् यहाँ चाहिँ इन्भेस्टमेन्ट हाम्रो यस्तो छ, यो I I dash हाम्रो इन्भेस्टमेन्ट कर्भ हो, यो प्यारलल टु एक्स एक्सिस छ। यसले के इन्डिकेट गर्छ भन्दाखेरि के त investment is fixed, investment is fixed. हामीले इन्भेस्टमेन्टलाई के मानेको त भन्दा अटोनोमस इन्भेस्टमेन्ट, अटोनोमस इन्भेस्टमेन्ट भनेर हामीले एज्युम गरेको है, यसलाई हामीले एज्युम गरेको, एजुम्सन गरेको। यो भनेको अटोनोमस इन्भेस्टमेन्ट भनेको that kind of investment which is not related with the level of income है। इन्कम जतिसुकै होस् यो इन्भेस्टमेन्ट के हुन्छ, फिक्स हुन्छ भने त्यसलाई भन्छ अटोनोमस इन्भेस्टमेन्ट। यो प्रायः गभर्मेन्टले गर्छ। गभर्मेन्टले चाहिँ इन्कम कमाउला भनेर गर्दैन नि त, पिपुलको वेलफेयरको लागि गभर्मेन्टले खर्च गर्छ इन्फ्रास्ट्रक्चर लगायतका अरू सेक्टरहरूमा। त्यस्तो खालको इन्भेस्टमेन्टलाई हामीले अटोनोमस इन्भेस्टमेन्ट मान्न सक्छौँ। सो त्यतातिर जानु छैन हामीलाई, खालि भन्नुहोस् यो investment curve is parallel to X axis because it is fixed, it is assume as fixed autonomous consumption. अब हामीले फेरि कन्जम्सन पनि बनाउनुहोस् ल, ठिक छ, कन्जम्सन बनाऊँ। यो सी कन्जम्सन कर्भ हो। किन अप्पर स्लोपिङ भयो? किन भन्दा इन्कम बढ्दाखेरि मान्छेको कन्जम्सन पनि बढ्दै बढ्दै जान्छ, त्यही भएर अप्पर स्लोपिङ भयो। यो आई र सी दुईटालाई जोडेर सी प्लस I बनेको नि त, त्यही भएर यो दुईटालाई जोडेको भनेपछि यो सी भन्दा माथि जाने भयो सी प्लस I. अनि यो सी प्लस I र सी हेर्नुहोस् त प्यारलली सिफ्ट हुन्छन् के। किन प्यारलली सिफ्ट हुन्छन् भन्दा यसको डिफरेन्स के हुन्छ, सेम हुन्छ। यो C plus I, C plus I minus C, यसको डिफरेन्स हेर्ने हो भने त के हुन्छ, आई हुन्छ नि त। भन्नाको मतलब यो I fix छ, त्यही भएर सी प्लस I र सी को डिफरेन्स पनि के छ त भन्दा प्यारलल छ, फिक्स छ, त्यही भएर यो प्यारलल छ। अब हामीलाई यति धेरै डिपमा जान छैन, खालि हामीलाई एक्सप्लेन गर्न के छ भन्दाखेरि यो सी प्लस I र वाई 45 डिग्री लाइन कहाँ काटेको छ त, यो ई पोइन्टमा काटेको छ, त्यो चिज देखाउन छ। अनि यसबाट सिधै आउँछ वाई एक्सिसको प्यारलल लाइन तान्दाखेरि इवाई, भनेपछि हाम्रो के रहेछ त, कन्जम्सन र इन्भेस्टमेन्ट हाम्रो इवाई बराबर रहेछ। अनि हाम्रो नेसनल इन्कम कति रहेछ, ओवाई रहेछ। हामीले अब यो मेक्रो स्ट्याटिक एनालाइसिसले के बताउँछ त भन्दाखेरि कुनै पनि इकोनोमीमा at a particular point of टाइममा इकोनोमीको इक्विलिब्रियम सिचुएसन कस्तो छ त, त्यो कुरा यसले बताउँछ। यो कसरी इक्विलिब्रियम एचिभ भयो, यो एचिभ हुन कति टाइम लाग्यो, कस्ता उतार चढाव आए, यो सबै कुरा एक्सप्लेन गर्दैन। जस्ट लाइक फोटो के, एउटा फोटो हेरेपछि हामीले हेर्छौँ नि, ओहो यो फोटोमा ए मान्छे हाँसेको छ, ए गोरो रहेछ, कपाल मिला रहेछ, यस्तो रहेछ। यो के हो त? एउटा फोटो जस्तो एउटा पार्टिकुलर पोइन्ट अफ टाइममा इकोनोमीको पिक्चरको बारेमा हामीले स्टडी गर्दैछौँ। त्यो कुरा मेक्रो स्ट्याटिक एनालाइसिसले बताउँछ। अब यहाँ के बताउँछ त हेर्नुहोस् त, in the x axis we have measure national income and in the y-axis consumption and investment are measured. So II dash is the investment curve, which is assumed fixed, so it is the autonomous investment curve. That's why this curve is parallel to x-axis. And C is the what? Consumption curve. This is upward sloping. Why? Because there is positive relationship between income and consumption. Higher the income, higher the consumption. So by adding these two, investment and consumption, we got the C plus I, which is the what? Demand curve. So this is the demand curve, aggregate demand curve, and then C equals to, sorry, Y equals to C plus I. This is 45 degree line. This is assumed as the, this is the what? Aggregate supply curve. And both the demand and supply curve are intersected at point E. So E is the equilibrium point, and then EY is the equilibrium level of demand, okay, which is obtained by adding the C plus I, and OY is the national income. त्यसैले यसले के बतायो त? यो पार्टिकुलर पोइन्ट अफ टाइममा इकोनोमीको इक्विलिब्रियम पोइन्ट ईमा छ, अनि इन्भेस्टमेन्ट र कन्जम्सन टोटल जोड्दा EY भयो र नेसनल इन्कम चाहिँ OY भयो। यति कुरा यसले बताउँछ। यो बाहेक कसरी इक्विलिब्रियम आयो, यो पछि के होला, कस्तो होला, कति समयमा इक्विलिब्रियम भयो, केही कुरा यसले बताउँदैन। त्यही भएर यसलाई स्ट्याटिक भनेको फोटो टाइपको, स्थिर। अब हामी जान्छौँ कम्पेरेटिभ मेक्रो स्ट्याटिक एनालाइसिस। यहाँ हेर्नु है, कम्पेरेटिभ सेकेन्डमा कम्पेरेटिभ मेक्रो स्ट्याटिक एनालाइसिस। ल अब यो फेरि सजिलो छ, जस्तो कि इकोनोमी सधैँ एउटै पोजिसनमा त हुन्न, कहिले इक्विलिब्रियम एउटा लेभलमा एचिभ हुन्छ, केही समयपछि फेरि इक्विलिब्रियम पोजिसन त चेन्ज हुन्छ नि त। हो, त्यो दुईटा इक्विलिब्रियम पोइन्टको बिचमा, दुईटा इक्विलिब्रियम सिचुएसनको हामीले यसमा कम्पेयर गर्छौँ के। जस्तो 5 वर्ष अगाडि खिचेको एउटा मेरो फोटो अनि अहिले खिचेको एउटा मेरो फोटो, त्यो दुईटा फोटोको बिचमा मैले कम्पेयर गरेँ। ए पहिला मेरो हाइट थोरै रहेछ, सानो रहेछ, अहिले अलि चाहिँ ठुलो रहेछ, पहिला कपाल सानो रहेछ, अहिले ठुलो रहेछ, पहिला अलि दुब्ला रहेछु, अहिले मोटा रहेछु। सो कम्पेयर गर्यो भने के हो त यो, तर यो बिचमा म कसरी यति मोटाएँ, म कसरी गोरो भएँ, मेरो हाइट कसरी बढ्यो, यो बिचमा म कता कता गएँ। So these all things cannot be explain. भन्नाको मतलब कम्पेरेटिभ मेक्रो स्ट्याटिक एनालाइसिसले के गर्छ त, यो मेक्रो स्ट्याटिक एनालाइसिस छ नि, दुईटा या दुईभन्दा बढी, त्यसलाई कम्पेयर गर्छ कि कम्पेयर, तुलना गर्छ। सजिलो छ। ल हेरौँ यसलाई बनाएर, यो एक्स एक्सिस, यो वाइ एक्सिस, अनि हामीले यहाँ मेजर गर्छौँ नेसनल इन्कम है, अनि यहाँ हामीले मेजर गर्छौँ कन्जम्सन एन्ड इन्भेस्टमेन्ट है त। अब यो हाम्रो 45 degree line y equals to C plus I, यसलाई हामीले एग्रिगेट सप्लाई भन्छौँ है। यो 45 डिग्री लाइन भयो अघिको जस्तै। अब आई र सी देखाइरहन पर्दैन हामीले, हेर्नुहोस् त यो सी प्लस I यो हाम्रो के हो त, एग्रिगेट डिमान्ड कर्भ हो। सो यो यहाँ हेर्नुहोस् त, एग्रिगेट डिमान्ड कर्भले एग्रिगेट सप्लाई कर्भलाई कहाँ काटेको छ भन्दा ईमा काटेको छ। यसलाई मान्नुहोस् E1, यो हाम्रो पहिलो इक्विलिब्रियमको पोजिसन हो। र अब दोस्रो इक्विलिब्रियमको पोजिसन पनि हेरौँ। मानौ केही गरी C plus I plus change in I भनेको मान्नुहोस् तपाईँको के भयो त भन्दा इन्भेस्टमेन्ट बढ्यो के है, इकोनोमीमा इन्भेस्टमेन्ट बढ्यो। इन्भेस्टमेन्ट बढेपछि त डिमान्ड कर्भ त बढ्यो, किनकि यहाँ सी प्लस I छ, यहाँ C plus I plus delta I छ, भनेको बढेको इन्भेस्टमेन्ट पनि यहाँ देखाइएको छ। बढेपछि त यो सिफ्ट भयो नि त माथितिर। अब यो हेर्नुहोस् त एग्रिगेट डिमान्ड कर्भ 2, यसलाई हामीले एग्रिगेट डिमान्ड 1 भनेर मान्यौँ सुरुकोलाई। अब AD2 र एग्रिगेट सप्लाई, सप्लाईमा त कुनै चेन्ज छैन नि, फेरि डिमान्ड मात्रै चेन्ज भएको, केले गर्दा चेन्ज भएको, इन्भेस्टमेन्ट बढेर चेन्ज भएको, यो कुरा हामीले बिर्सिनु भएन। अनि यहाँ चाहिँ के भन्छ त हेर्नुहोस् त, E2 नयाँ इक्विलिब्रियम आयो नि त, एग्रिगेट डिमान्डले एग्रिगेट सप्लाईलाई नयाँ काटेको ठाउँ त E2 भयो, भनेपछि यहाँ हाम्रो के भयो, OY2 भयो हाम्रो नेसनल इन्कम। सो यसले के गर्छ त, E1 एउटा इक्विलिब्रियमको पोइन्ट, E2 अर्को इक्विलिब्रियमको पोइन्ट, यो दुईटा इक्विलिब्रियमको पोइन्टको यसले कम्पेरेटिभ स्टडी गर्छ। के गर्छ? कम्पेरेटिभ स्टडी गर्छ, तुलनात्मक अध्ययन गर्छ। यो कम्पेरेटिभ मेक्रो स्ट्याटिक एनालाइसिसले के गर्यो त भन्दा E1 पुरानो इक्विलिब्रियम र E2 नयाँ इक्विलिब्रियमको कम्पेरेटिभ तुलनात्मक अध्ययन गर्यो। E1 मा नेसनल इन्कम Y1 छ अनि कन्जम्सन र इन्भेस्टमेन्ट डिमान्ड E1 Y1 छ, जबकि E2 पोइन्टमा आएर नेसनल इन्कम बढेको छ, Y2 भएको छ र इन्भेस्टमेन्ट र कन्जम्सन डिमान्ड पनि बढेर E2 Y2 भएको छ। यति कुराको कम्पेरेटिभ स्टडी गर्छ। तर यसले यो E1 देखि E2 को पोइन्टमा कसरी पुग्यो त इकोनोमी, त्यो बिचमा कस्ता उतार चढाव आए, कति समय लाग्यो, कसरी यस्तो सम्भव भयो, कसरी एचिभ भयो त E1 देखि E2, यो पुरा मुभमेन्टको बारेमा, पुरा हिस्ट्रीको बारेमा, पुरा उतार चढावको बारेमा केही कहानी यसले बताउँदैन। खालि यसले कम्पेयर गर्छ यो दुईटा इक्विलिब्रियम पोइन्टको बारेमा। त्यही भएर नै यसको नाम कम्पेरेटिभ मेक्रोस्ट्याटिक एनालाइसिस भएको। मेक्रो डाइनामिक एनालाइसिस। यो मेक्रो डाइनामिक एनालाइसिसले फेरि के भन्छ त, ठ्याक्कै एउटा इक्विलिब्रियम पोइन्टबाट अर्को इक्विलिब्रियम पोइन्टमा कसरी पुग्यो, त्यो बिचमा कस्ता उतार चढाव आए, कति समय लाग्यो, सबै कुराको यसले लेखाजोखा गर्छ कि पुरा बाटो बताइदिन्छ, यो हुँदै यहाँसम्म पुग्यो भनेर। जस्तो दुईटा फोटो छ 5 वर्ष अगाडि र अहिलेको भने त्यो बिचमा कस्ता कस्ता उतार चढाव आए, कसरी मोटायो, कसरी हाइट बढ्यो, सब कुराहरूको बारेमा स्टडी गर्छ। जस्ट लाइक the के त भन्दाखेरि मुभी के, अब त्यो दुईटा फोटो होइन, अब सुरुमा पज गरेको एउटा भाग, अहिले पज गरेको एउटा भाग हो, जस्तो मुभी चले जस्तो भयो कि। अब त्यो बिचमा कस्ता कस्ता हुन्छन् होइन, मुभीमा गीतहरू आउला, फाइट आउला, के आउला, त्यो सबै स्टार्टिङदेखि इन्डिङसम्मको कुरा के भयो त मेक्रो डाइनामिक एनालाइसिस भयो। भन्नाको मतलब इक्विलिब्रियमका पोजिसनहरू कसरी चेन्जेस हुन्छन् भनेर होल प्रोसेस यसले बताउँछ। के गर्छ? होल प्रोसेस। यो कुरा सम्झिनु पर्यो। डाइनामिक भन्ने बित्तिकै पुरा होल प्रोसेस बतायो। अब हेरौँ, यहाँ हाम्रो एक्स एक्सिस छ अनि यो हाम्रो वाइ एक्सिस, अनि त्यस्तै किसिमले यहाँ हामीले मेजर गर्छौँ नेसनल इन्कम, अनि यहाँ हामीले मेजर गर्छौँ कन्ज्युम्सन एन्ड इन्भेस्टमेन्ट है त। अब यो हाम्रो 45 डिग्री लाइन हो, y equals to C plus I, यो हाम्रो एग्रिगेट सप्लाई कर्भ हो, यो 45 डिग्री लाइन छ, यसको बारेमा बताइसकेको छु मैले। ल, सुरुमा C plus I भनेको हाम्रो एग्रिगेट डिमान्ड 1, यो कर्भ हाम्रो यस्तो छ डिमान्ड कर्भ, अनि इक्विलिब्रियम E1 मा छ, नेसनल इन्कम Y1 छ, ऐको जस्तै भयो Y1 है। अब इन्भेस्टमेन्ट बढ्यो, सेम छ ऐको जस्तै, C plus I plus delta I, investment बढ्यो। अब हाम्रो यो एग्रिगेट डिमान्ड कर्भ AD2 भयो, भनेपछि नयाँ डिमान्ड कर्भले सप्लाई कर्भलाई काटेको छ E2 पोइन्टमा। अब के भयो त, नेसनल इन्कम पनि बढ्यो। यहाँ ऐको जस्तै फिगर छ, सेम टु सेम कम्पेरेटिभको जस्तै। अघि के गर्यो, E1 र E2 को कम्पेरेटिभ स्टडी गर्यो। अब के गर्छ, यो E1 देखि E2 मा कसरी पुग्यो भनेर पुरै होल प्रोसेस बताइन्छ। ल हेर्नु कसरी पुग्दो रहेछ। सुरुमा हेर्नुहोस्, यसलाई अलिकति यता राखिदिन्छु मैले, देखाउन सजिलो हुन्छ। सुरुमा इन्भेस्टमेन्ट कति, डेल्टा आईले बढ्यो, डेल्टा I भनेको यति हो, यो डेल्टा I हो, मान्नुहोस् यो E1A भयो, E1A भनेकै के हो त, डेल्टा I यतिले बढ्यो। इन्भेस्टमेन्ट बढेपछि, लगानी बढेपछि इकोनोमीमा के हुन्छ भन्नुहोस् त, आउटपुट बढ्छ, इम्प्लोइमेन्ट बढ्छ, अनि त्यसपछि इन्कम पनि त बढ्छ नि त। सो E1A बराबरले इन्भेस्टमेन्ट बढ्दाखेरि इन्कम कतिले बढ्यो, ल यति देखायो नि त, कतिले बढ्यो, एबीले बढ्यो, यो बराबर हुन्छ E1A र एबी, यसरी बढ्यो। भनेपछि अब इकोनोमी के भयो, E1 बाट एमा पुग्यो अनि बीमा पुग्यो। अब इन्कम बढेको भएपछि अब इन्भेस्टर त स्थिर बस्दैन, फेरि इन्भेस्ट गर्छ, रिइन्भेस्ट गर्छ, भनेपछि अब फेरि इन्भेस्टमेन्ट अलिकति बढ्यो, बढेपछि फेरि यसले के गर्छ त, इन्कमलाई फेरि बढायो, हेर्नु न, फेरि बढायो, फेरि अनि इन्कम इन्भेस्टमेन्ट बढ्यो। यो क्रमले के भयो त, हेर्नु त, E1 देखि ए, ए देखि बी, बी देखि सी हुँदै E2 मा पुग्यो भनेर यसरी हामीले पुरै होल प्रोसेस भनेर बताउनु पर्यो। होल पाथ के, कुन बाटो, कुन वे हुँदै E1 बाट E2 मा गएको छ, त्यति कुरा यसले डाइनामिक एनालाइसिसले बताउँछ। In the diagram what we have seen, so demand was C plus I AD1 in the beginning. So the demand curve and supply curve are intersecting at point E1. So this is the initial equilibrium. But when investment increased by delta I, so this demand curve has been shifted upward and become the AD2. So this AD2 aggregate demand and supply both are intersected at point E2. So this is the new equilibrium. So how this new equilibrium achieved? See here, in the beginning E1A amount investment has been increased. So this leads to increase the income. Income has been increased to AB because when investment increases, That will automatically increase the production, output, employment and income. So that's why income has increased by AB. So यसले गर्दा producer, they are induced to invest more. So again they are investing by BC. अनि फेरि यसले फेरि इन्कमलाई बढायो, फेरि इन्भेस्टमेन्ट, फेरि इन्कम गरेर equilibrium of E2 achieve from the E1 to A to B to C and so on. So new equilibrium has been achieved. यसैले गर्दाखेरि E1 देखि E2 सम्म यो कुन बाटो हुँदै गयो भन्दा E1, A, B, C हुँदै E2 मा पुग्यो भनेर हामीले यति एक्सप्लेन गर्ने हो। सो अब यो क्वेसनलाई मलाई लाग्छ तपाईँले राम्रोसँग डिल गर्न सक्नुहुन्छ। यसलाई तपाईँले प्र्याक्टिस गर्नुहोला, धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुहोला। यो फिगरको डायग्रामको जति धेरै प्र्याक्टिस गर्नुहुन्छ त्यति कन्फिडेन्स लेभल पनि बढ्दै जान्छ, नहेरी बनाउन सकिन्छ, सजिलो छ। बुझिएन भने फेरि यो भिडियोलाई ब्याक गर्दै गएर फेरि हेर्नुहोला। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला, लाइक गर्न नबिर्सिनुहोला, सब्सक्राइब गर्न नबिर्सिनुहोला र तपाईँ जस्तै यसरी पढिराख्नुभएका, एक्जामको तयारी गर्दै राख्नुभएका साथीहरूलाई यो भिडियो सेयर गर्न पनि नबिर्सिनुहोला। आजको लागि यति नै। Thank you.